स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ? हामी पनि ठिकै नै फाइन छौँ। Good morning. यहाँ महाशय चाहिँ उठ्नुभयो। भाले बास्या, भाले बास्या। उठ। उठ्न बित्तिकै चाहिँ को उपर खुट्टा लाउँछ? को लगाउँछ उपर खुट्टा? कसले लगाउँछ? कसले? कुली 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 आऊ सानो, आऊ, आउनुस् आउनुस् आउनुस्। दालमा आगो मर्छ कि आगो मऱ्यो है। दालमा म गइहालेँ दालमा आगो बाल्न। सिमीको दाल रोसिख मैले, सिमीको दाल। नजाने फेरि उसलाई छोडेर हेर। उठो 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 उठो, आऊ फेरि उठो उठो। मुवा गरिदेऊ मम्मालाई, मम्मालाई मुवा गरिदेऊ न एकचोटि। मम्मा ढल्न लाग्यो। हाम्रो खाना भात। आज कति धेरै भात पकाएको नि, किनकि उयो घरको फुच्चीले पनि खान्छ कि भनेर, किनकि उसको मम्मी चाहिँ त्यहाँको आफ्नो मम्मीलाई हस्पिटल लगेर जानुभयो नि त। अनि बिहानै गएको, अनि भोकै होली बिचारी खाले अनि भनेर सोधेर नै पकाएको, तर खाँदाखेरि चाहिँ आफ्नो माथि बुढी घर गएको रहेछ। अहिले आएर खान्छ कि उहीँ खाने हो कि थाहै नै छैन। अनि मैले सिमीको दाल बनाएको, अनि दालमा सिद्रा माछा हालेको, टमाटरको चटनी बनाएको भाङ हालेर, कस्तो राम्रो लाग्छ नि मलाई, के भन्नु र खै। अनि उनलाई फेरि माछा मनपर्छ, अनि माछा माछा निकालेर हालिदिनु खोजेको, हुँदै भएन। हेर न कसरी बिनेर खानुहुन्छ माछा यहाँ माछा। अब खाना खानुहुन्छ, अनि म पनि खाना खान्छु, अनि भाँडा मोल्छु, भाँडा माझेर यहाँलाई नुहाइदिन्छु। ओके, खाऊ माछा खाऊ, नुहाउने। ओके ओके भने खै त फेरि खै सानो भने भन्दैन। रिसेको छ आजकल, बानी बिग्रेको छ नि त यहाँ महाशयज्यूको। अब म पनि खाएँ ल। कति कति राम्रो क्युट देखिनु भयो है आज यहाँ। कति गोरो, कस्तो राम्रो फेस देखायो आज यहाँको।
यो सधैँ क्युटी थियो।
खै हेरौँ नानी, तपाईँ हेरौँ न एकचोटि।
यता हेर्न एकचोटि, एकचोटि के सबै जोड्ने के
हामी चाहिँ आलु ल्याउनु जाने भनेर यी प्लास्टिक बोकेर आएको छु यहाँको ठुलबुवाको घर।
हालिदिनु क्या
अनि फेरि यहाँ रातामाटा आएर चटपटे खान
भाउजू, म कहाँबाट आएँ भन्नुहोस् त।
अन्टीको पेटबाट। के क्वेसन सोध्नु भयो?
त्यस्तो भने होइन के,
कस्तो क्वेसन सोधेको त अनि? म चाहिँ मैले के सोचेँ भनेपछि म कहाँबाट भने जन्म जातै
मलाई देखाउनुहोस्, मलाई देखाउनुहोस्।
जन्म जातै सोध्नुभयो होला भनेर भन्दैन त, अन्टीको पेटबाट सोध्नु। मलाई के थाहा, तपाईँले अहिले सोधिराख्नु भएको छ आजको भनेर।
तपाईँ फेस राम्रो देखेन।
फेस राम्रो देखाएन?
यता राम्रो देखिन्न, यता राम्रो देखिन्छ क्या।
म मान्छे अँध्यारो छु, गरम लाखा मेरो फेसमा, त्यही भएर हो कि यतातिरबाट राम्रो देखिन्छ, यस्तो गऱ्यो भने उता घाम पर्छ नि त, अनि चाहिँ राम्रो देखिँदैन कि। र मलाई फेरि आफ्नो फेससँग कुनै मतलब लाग्दैन, कालो देखोस् गोरो देखोस्, तर भिडियो बनाउन चाहिँ छोड्दिनँ फेरि।
मलाई लाग्छ म देखिहाल्छु जुन भिडियोमा, म त्यो भिडियो सबभन्दा गरेर हेर्छु।
ए भगवान्, तर मलाई चाहिँ लाग्दैन। यता हेर्नु त कला को राम्रो देखिया भनिदिनु त, भनिदिनु भनिदिनु त नानीलाई, यहाँ र ममा को राम्रो देखिया?
तपाईँ राम्रो हुनुहुन्छ क्या, मलाई थाहा छ।
यो देखियो कि छैन?
ए यता आउनु, यता आउनु, दे अब भन्नु।
तपाईँ राम्रो देखिनु भएको भाउजू।
नाइ, मलाई लाज लाग्छ।
तपाईँ राम्रो देखिनु भएको।
देखेँ यो मेरो दोस्त भएर पनि विश्वासघाती रहेछ। एकचोटि म राम्रो देखाएको भने के हुन्थ्यो र नि भाउजू?
त्यो पनि म केही बोलेन फेरि तपाईँ दोस्तीको बिचमा। भाडा यति महँगो छ, अटो किन चढ्छन् होला भन्छु म त। म भए त अटो नचढ्ने, अब त म जिन्दगीमा बजार जान्न, जबसम्म भाडा घट्दैन तबसम्म बजार जान्न।
हेरे अघि नहेरेर त आयो हामीलाई। अघि नै हेरेको थिएँ कि फोन आएको थियो नि एकचोटि।
हामी चटपटे खाने यति धेरै। आज त बिग्रेका पानीपुरी पनि छैन हाल्नलाई, उता लुकाउनु भएको हालिदिनुलाई। सबै हालिदिनु लास्ट कस्तो मिठो भएको थियो, सबै हालेको साँच्चीकै कति मिठो भएको थियो।
मैले भिडियो बनाइदिनु नि चटपटी बनाएको।
त्यति धेरै तारिफ गर्दै हामीले गएको। म त चाख्दै बनाउँछु है,
त्यस्तो गर्न पाइन्न, पाइन्न त्यस्तो गर्न।
सबै हाल्यो नि यसमा। केरो ल्याइदिनु आन्टी, केरो छिटो, हाम्रो चटपटी पनि सक्न लाग्यो। चाख्छु है म,
धेरै नै चाख्नु नि, फेरि घाट लाग्छ।
अलि धेरै चाख्नु पऱ्यो क्या। हाल्नु नानी केरो, हाल्नु हाल्नु।
भन्नु त मैले चाख्नु फर्स्टमा थाहा पाएन।
सब पुग्यो।
सब पुग्यो? हालिदिनु नानी।
यो बलुन होइन, यताको
फेरि चाखेर ल्याऊ फेरि।
प्लास्टिक त प्लास्टिकमा नि।
गरेर राख्ने कि बसेर। हाम्रो चटपटै। हजुर? मिठो भयो। मैले बनायो भएर चाहिँ मिठो भयो, तपाईँहरूले बनायो भए त होइन, मैले गरेर बनायो भएर मिठो भयो।
मैले हात लगाएर मिठो भयो। होइन।
कतिको हामीले भनेको 60, 70, 80 रुपियाँको चटपटै।
कागजमा हाल्दै।
अब परातभरि भयो, यो बाल्टीभरि हुनुपर्ने है। हाम्रो गोठको हालत के, यहाँ चाहिँ मैले झुल लगाएको छु किरा काटे आउँछ भनेर। हावाले उडाएर तिन लगिदियो। अब यो पनि लगिदिनु लाग्छ। यहाँबाट चाहिँ छोराले हेरेर आयो पुरा चिच्याइ चिच्याइ खुसी भएर उनीहरूले ढकढक पारेर हेरेर खुसी भएर आयो मान्छे। अब खै खै रे यस्तो भएको पुरै हेर न यो मान्छेले गरेको छन्न। अब पानी ओसार्ने ड्युटी सुरु भएको, पानी ओसार्नु पर्ने हो। अनि एउटाले फोन गरेर के भन्छ, रे यतिखेरमा अब म यहाँ पानी ओसार्नु कि मेवा टिप्न जाऊ कि? मम्मीले अस्ति ल्याउनु भएको थियो दुई तिनवटा कतिवटा। मम्मीलाई त्यही दिनु मम्मी, तपाईँको भदैलाई भनिदिन्छु म। अहिले म देखाउँछु है तिनीहरूलाई। र मैले एउटा चिज मागेको छु, मलाई खानेकुरा ल्याइदियोस् भनेको छु, ल्याइदिने भनेपछि मैले त्यसलाई यस्तरी रोइ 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 बाहिर चटपटे खाएर पेट पिरो भएर पोलिरहेको फेरि चटपटेले। कस्तो how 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 भएको हो क्या। पहिला पहिला यस्तो हुँदैन थियो, तर अब चाहिँ त्यस्तो भएको हो चटपटे खाएर चाहिँ। यिनीहरू आएपछि चाहिँ म भिडियो गराउँछु भन्ने सोचेको है, यति राति आयो कि यति राति आयो देखा। के ल्याइदिस् मलाई? म ल्याउन पठाएको थिएँ।
सानो सोल्टीलाई पनि दिएछ, निकालेर।
दिन्न म। भाग्यमा ए नयाँ आइफोन किनेछि त यसले त। खै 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 खै।
आइफोन फुटाएर नि।
हे भगवान्, यस्तरी फुटाउने आइफोन चाहिँ कहाँ भेट्छौ क्या तिमीहरूले? के ल्याइदिएर आएको? अब हेर्छु भित्र गएर। सबभन्दा पहिला चाहिँ खाना नि पकाएको छैन मैले त। चिज बल लिएर आएको छु, चिज बल। कस्तो होला? केटी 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 केटी। मैले त भात पकाएको छैन।
खै मैले मेवा लिन आएको कि मेवा छैन।
आइफोन देखा न, आइफोन देखा न, आइफोन देखा।
मलाई चाहिँ नदेखा आइफोन।
आइफोन हेर, आइफोन। लज्जा। फोन आयो। ए ल, फोन आयो। तेरो फोन।
चिया पिउँछन् कि पानी पिउँछन् केटीहरूले?
मलाई ल्याइदिएको के त्यसले, मैले भोक लाग्छ भनेको थिएँ। कस्तो राम्रो बनाएको रहेछ नि हेर, चना त्यो सब हालेर चाहिँ कस्तो राम्रो बनाएको है। अनि यो ल्याइदिएको चटपटे, अनि चाउचाउ ल्याइदिएको, अनि बिस्कुट ल्याइदिएको कि मैले भोक लाग्छ भने भएर चाहिँ। Thank you. अनि धनियाँ कस्तो राम्रो जागेको छ, त्यो धनियाँमा चार्नुपर्ने छ। अस्ति नै मैले के रोप्दै थिएँ अरे, के बोरी, अनि अर्को भिन्डी, अर्को के थियो, काँक्रा रोपिदिएको। कहाँ रोपिदियो भन्ने पनि थाहा छैन। हेर यस्तो भइसक्यो जमिन त पानी नचारेर, किनकि त्यही माथि फेरि चल्लाले हेर न खुसर खासर पारेर यता रोपिदिएको कतै गयो होला नि, खाएर सक्दियो होला नि कि के गरे होला नि, यस्तो हुलिया भए। धनियाँ चाहिँ राम्रो जागेको है। सम्फु उतै लगाइदिनु भएको म पनि धनियाँ चाहिँ फेरि त्यही पनि हेर न, फेरि यहाँ चल्लाले खोस्न लागेछ, यस्तो भइसकेको छ। कहाँ झापट। ओके गाइस, अब चाहिँ म पानी ओसार्छु। आजको भिडियोमा यहीँ अन्त्य गर्न चाहन्छु। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.